विशेष गरिकन हामीले यो कोभिडको दौरानमा पनि नेपाली खेलकुदलाई क्रियाशील बनाउने काम चाहिँ फुटबलले गरेको जस्तो मलाई लाग्छ। हामीले पुरुष राष्ट्रिय टिम त्यस्तै महिला राष्ट्रिय टिम कोभिडको दौरानमा पनि हामीले जुन हेल्थ प्रोटोकलहरू मेन्टेन गरेर हामीले गऱ्यौँ र आज करिब 2 महिनाको प्रशिक्षणपछि महिला टिम आज राति 11 बजे उज्बेकिस्तानतर्फ प्रस्थान गर्दैछ। यो नेपालको लागि राम्रो दिनको अर्थात् नेपाली महिला फुटबलको एउटा इतिहास रच्ने दिनको रूपमा चाहिँ उज्बेकिस्तानको चाहिँ भ्रमण चाहिँ सफल होस् भन्ने म सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। त्यस्तै अब आउने दिनहरूमा जसरी तपाईहरूले चाहिँ महिला अन्तर्राष्ट्रिय खेलमा मलेसियामा, थाइल्यान्डमा भएको खेलहरूमा, त्यस्तै भारतमा भएको खेल, किर्गिस्तान भएको खेल जस्तै अब उज्बेकिस्तान सेन्ट्रल एसियामा फेरि तपाईँहरू जाँदै हुनुहुन्छ। त्यहाँ पनि दुईटा खेलमा चाहिँ 100% नतिजा निकाल्नको लागि चाहिँ तपाईँहरू सफल हुने मैले विश्वास लिएको छु। र त्यसकै तयारी स्वरूप हामीले हिजो बङ्गलादेशसँग दुईटा फ्रेन्डली म्याच खेल्यौँ र त्यो फ्रेन्डली म्याचले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खेलाडी बहिनीहरूमा अलिकति कन्फिडेन्स लेभल बढेको पनि मैले अनुभव गरेको छु र त्योभन्दा बढी स्तरीय खेलहरू खेलेर अब फिलिपिन्स र होइन हङकङ र इन्डोनेसिया, होइन फिलिपिन्स र हङकङसँग हुने खेलमा पनि राम्रो नतिजा निकालेर नेपालको शान बढाउनको लागि तपाईँहरू सफल हुने विश्वास लिएको छु। र अखिल नेपाल फुटबल सङ्घको तर्फबाट तयारीको क्रममा कुनै पनि कमी कमजोरी जुन नगरिकन हामीले तपाईँहरूलाई यो स्थितिमा पुर्याएको छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब गएर नेपालको इज्जत राख्ने, नेपालको नाम राख्नेमा तपाईँहरू सफल हुने विश्वास लिँदै तपाईँहरूको यात्रा सफल होस्, शुभ होस् र नेपालको पक्षमा राम्रो नतिजा निकालेर हामीले फेरि भव्यतापूर्वक स्वागत गर्न पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।